खजुरेको प्रेमिकाको भूमिकामा नीति शाहले काम गरेकी छिन्। फिल्म रिलिज अगाडि उनको जुन किसिमको चर्चा थियो फिल्मबाट भने उनले निराश बनाएकी छिन्। सुरज सुनुवारको निर्देशनमा बनेको फिल्म खजुरे ब्रो शुक्रबारबाट प्रदर्शनमा आएको छ। धरानको चर्चित पात्र खजुरेको जीवनबाट प्रभावित फिल्ममा सामाजिक विषयवस्तुलाई उठाइएको छ। फिल्ममा खजुरेको भूमिकामा रेयर राई छन्। थुप्रै फिल्महरूमा सहायक भूमिकामा काम गरेका रेयरले यो पटक लिड भूमिकामा काम गरेका छन्। यस्तै यही फिल्म मार्फत चर्चित मोडल नीति शाहले डेब्यू गरेकी छिन्। फिल्ममा रेयर र नीतिको साथमा महेश त्रिपाठी, पुष्कर कार्की, नवीन मानन्धर, शान्तिला तामाङ, सुषमा निरौला लगायतका कलाकारको अभिनय रहेको छ। आज हामी यही फिल्मको बारेमा कुरा गर्नेछौँ, फिल्मको बारेमा रिभ्यू गर्नेछौँ। फिल्मको कथा खजुरेको जीवनबाट प्रभावित छ। फिल्ममा सहकारीको कथा पनि देखाइएको छ। सामान्य मानिसको कथा, पैसाको कथा र त्यसैमा आउने उतार चढाव फिल्मको मुख्य प्लट रहेको छ। अभिनय कुरा गर्नुपर्दा खजुरेको चरित्रमा रेयर राई छन्। थुप्रै फिल्महरूमा सहायक भूमिकामा काम गरेका रेयरले यो पटक लिड भूमिकामा काम गरेका छन्। खजुरेको भूमिकामा आफूलाई ढाल्नका लागि उनले तौल बढाउनुको साथै हाउभाउमा समेत काम गरेका छन्। खजुरेको चरित्रको लागि उनले एक महिनामा 11 केजी तौल बढाएका थिए। कतिपयले उनलाई खजुरे जस्तै देखिएको भनेर पनि प्रशंसा गरेका छन्। फिल्ममा अलि इन्गेजिङ भनेको उनकै पात्र रहेको छ। त्यस्तै खजुरेको साथीको रूपमा महेश त्रिपाठीले काम गरेका छन्। महेशले पनि फिल्मबाट राम्रै सम्भावना देखाएका छन्। खजुरेको प्रेमिकाको भूमिकामा नीति शाहले काम गरेकी छिन्। फिल्म रिलिज अगाडि उनको जुन किसिमको चर्चा थियो फिल्मबाट भने उनले निराश बनाएकी छिन्। फिल्ममा उनको स्क्रिन टाइम पनि थोरै छ, त्यसमाथि उनको जतिवटा सिन छ त्यसमा एकदम कमजोर एक्टिङका कारण बोरिङ फिल हुन्छ। निर्देशनको पाटोमा एकदमै कमजोर देखिएको छ। अत्याधिक गीत युज गर्दा गीतले पनि बोर गराउने देखिन्छ। प्लटहरू उस्तै बोर लाग्ने बनाइएको छ। एभरेज खालको सिनेमाटोग्राफी फिल्ममा देखिएको छ। सडङ्ग जस्तो फिल्म निर्देशन गरेको निर्देशकको फिल्म भए पनि फिल्मले भने निराश बनाएको छ। समग्रमा कुरा गर्नुपर्दा फिल्मले जुन खालको आश देखाएको थियो रिलिज अगाडि त्यो भने फिल्ममा भेट्न सकिँदैन। केही कलाकारहरूले राम्रो काम गर्ने कोसिस गरेका छन्। यस्तोमा फिल्मलाई 5मा 2 रेटिङ दिन्छु। भिडियो कस्तो लाग्यो कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।